म आफैले आफैको गर्दा कपिराइट हुन्छ?
पाँडेले पाँडेको क्यारेक्टर गर्दा कसरी कपिराइट हुन्छ?
तपाईँ भएर अनुहार देखाउँदा तपाईँलाई कपिराइट अरूले लाउन मिल्छ?
अब यसो
तपाईँ बाउको छोरो हो, तपाईँलाई अरू छिमेकीले मेरो छोरो भनेर कपिराइट गर्न मिल्छ?
कुमार कटेल जिग्रीले जिग्रीको भूमिका निर्वाह गरे, कसको कपिराइट हुन्छ यो?
2012मा मैले यो क्यारेक्टर गरेको छु, उहाँहरूसँग 2014मा गरेको छौँ हामीले। कसरी उहाँको कपिराइटमा भयो त यो?
कपिराइट कार्यालय किन बनाएको त यो? छानबिन गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन
होइन, यस्तो हो सर, होइन,
हजुर अनुसार
कपिराइट हो होइन बुझेर अनिखेर तपाईँहरूले अनुसन्धान अगाडि बढाइ पाऊँ भनेर
भन्न सक्नुहुन्छ होला नि त।
म यहाँ अलिकति कपिराइटको
पठाउनु पर्ने, तपाईँले त डाइरेक्ट कारवाही
सिधै कारवाही
कार्यालयमा छु सर,
भन्नुभएको छ त।
गर्नु भनेर लेखिदिनु भएको छ।
यहाँ आउनु न।
चिठीलाई अलिकति गलत किसिमले
यहाँ के लेखिएको छ भने श्री महानगरीय प्रहरी परिसर टेकु उपरोक्त सम्बन्धमा मिडियाबाट अख्तियार प्राप्त निवेदक सृष्टि श्रेष्ठले यस कार्यालयमा दिनुभएको प्रतिलिपि अधिकार हनन बारेको सकलीको यसमा संलग्न छ।
यो त सरासर, यो त अन्यायपूर्ण काम हो नि त हाम्रो लागि त। यो
उक्त निवेदनको मागमा कारवाही गरिदिनु हुन थाहै नपाइकन अनुसन्धान नगर्ने कारवाही गरिदिनु भन्ने अधिकार चाहिँ तपाईँहरूलाई छ।
हामी चोरेर भएको चोर हो यो देश। डाइरेक्ट पुलिसलाई ल यिनीहरूलाई पक्राउ गरेर आवश्यक कारवाही गर्नु हुन भनेर टेकुलाई चिठी लेख्नु मिल्छ हजुरले?
यस्तो भयो। यहाँ सुन्नु,
यो त सरकारी कार्यालय, तपाईँ हामीले तिरेको ट्याक्स खाएर तलब खाएर बस्नुभएको कर्मचारी हो।
अधिकारी हो गर्नु होइन, यस्तो हजुरले
घोक्रो सुकाएर दिनरात नभनी मिहिनेत गरेर कलाकारिता गर्ने हामी, अनि अर्काले आएर हाम्रो कुरालाई कपिराइट भनेर हाल्दाखेरि यो कपिराइट हो कि होइन भनेर छानबिनै नगरिकन हावातालमा तपाईँहरू चल्दिने त दाइ। अहिले सिधै यहाँ उजुरी आएपछि सिधै पुलिसकोमा उजुरी पठाउनु, पुलिसलाई ल समात यिनीहरूलाई भनेर पठाउनु, हामी त चोरेरै हिँडेको जस्तो भयो नि त।
समात भनेको होइन सर, अब त्यसरी कारबाही यसरी यहाँ हेर्नु न, यसरी निवेदन
यहाँ हजुरकोमा पत्र, हजुरकोमा निवेदन आएपछि त हामीलाई तोकेर निवेदन आएपछि हामीलाई बोलाएर दुई पक्ष राखेर प्रतिलिपिले छलफल गराउनु पर्ने होइन दिदी? डाइरेक्ट पुलिसलाई ल यिनीहरूलाई पक्राउ गरेर आवश्यक कारवाही गर्नु हुन भनेर टेकुलाई चिठी लेख्नु मिल्छ हजुरले?
यस्तो भयो। यहाँ सुन्नु न सर, हामीलाई हाम्रो ऐनमै यस्तो व्यवस्था छैन क्या, छैन।
ऐनमा छैन दिदी, ऐन पल्टाएर आएको छु मैले। खोइ देखाउनु त कहाँ छ ऐनमा, कुन ऐनमा छ?
यहाँ हेर्नु न, तपाईँले देख्नु।
त्यहाँमाथि हजुरले बुझ्नु भएको छ यो कपिराइट भनेको के हो, कसरी कपिराइट भयौँ हामी मिडियाहरू त दिदी?
यहाँ सुन्नु न सर,
हामीले काम गरेर खान पाइँदैन?
यहाँ सुन्नु न, यहाँ निवेदन दिएपछि यहाँ हेर्नु त, यसरी दिएपछि हामीले फरवर्ड गर्नुपर्छ पर्दैन? ल यहाँ पढ्नुभयो।
फरवर्ड पुलिसलाई गर्ने हो कि त हामीलाई बोलाएर छलफल गराउने होइन हजुरले?
यहाँ
अहिले मैले हजुरलाई चाहिँ कोही विरुद्ध चाहिँ के भन्छ निवेदन दिएँ, उजुरी दिएँ होइन। हजुरले अब हो यो मान्छेमा पुलिसकामा चिठी पठाइहाल्ने त मिलेन नि त।
हामीसँग बुझ्न
यहाँ हामीले
तपाईँले त भनेपछि जसले
परेन हजुरले।
निवेदन आएपछि हामीले फरवर्ड गर्ने हाम्रो कर्तव्य हो सर।
ल्याएर पनि उजुरी दिए
ए भनेपछि कसैले जसले आएर निवेदन हाल्यो, निवेदन
होइन सर,
हाल्ने बित्तिकै फरवर्ड।
हालिसकेपछि त्यो चाहिँ सही
जसले चाहिँ होइन सर,
जसले होइन सर, प्रतिलिपि अधिकार हनन,
हो गलत हो भन्ने केही नबुझिकन पुलिसलाई समातिहाल्नु लाग्ने
हाम्रो शम्भु राई दाईको र प्रकाश सपुतको पनि त्यही भएको थियो त,
प्रतिलिपि अधिकार हनन भयो भनेर हालेपछि हामीले हेर्नु हाम्रो
होइन होइन सर,
दुई पक्ष बसेर छलफल भयो नि।
चालै छ सर, हामीले पुलिसमा पठाएको चिठी हेर्न चाहनुहुन्छ भने
होइन। प्रतिनिधि लिपि अधिकार
त्यहाँमाथि पुलिसमा पठाउनलाई त हामीले अरूको कपिराइट चोरेको हुनु पऱ्यो नि दिदी। हामीले हाम्रै कलाकारिता गरेर खाँदा कसरी कपिराइट भयो?
तपाईँहरू त
अब त्यो निर्णय गर्ने काम चाहिँ पुलिसको हो क्या सर, हाम्रो होइन।
त्यो पुलिसले, हजुर पुलिसले गर्छ सर, त्यो यहाँको
पुलिसकामा, हामी पुलिसकामा गएर आएको, हिजो टेकुकामा गएको, प्रतिलिपि कार्यालयमा जानुहोस्, उहाँहरूले हामीलाई कारवाही गर्नुहोस् भनेर चिठी पठाएको छ।
पुलिसकोमा गएर पुलिसले यहाँ पठाएर हामी आएको हो दिदी।
एउटा सरकारी कार्यालयले चिठी पठाएपछि हामीले त त्यो सरकारी कार्यालयले पठाएको चिठीलाई त कार्यान्वयन गर्नुपर्छ। उहाँहरूले किन चिठी पठाउनु भयो, उहाँ गएर बुझ्नुहोस् भनेर यहाँ पठाएको। दोस्रो कुरो, यो क्यारेक्टरहरू चाहिँ हाम्रो कपिराइट मिडियाहरूले भनेर पठाएपछि कुमार कटेल जिग्री हो म, उहाँ अर्जुन घिमिरे पाँडे हो। कुमार कटेल जिग्रीले जिग्रीको भूमिका निर्वाह गरे, कसको कपिराइट हुन्छ यो?
2012मा मैले यो क्यारेक्टर गरेको छु, उहाँहरूसँग 2014मा गरेको छौँ हामीले। कसरी उहाँको कपिराइटमा भयो त यो?
कपिराइट कार्यालय किन बनाएको त यो? छानबिन गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन?
होइन, यस्तो हो सर, होइन सर, त्यो हाम्रो कार्यविधिमा पर्दैन क्या हजुरहरू।
सर यस्तो फेरि म अलिकति
पुलिसमा चिठी पठाउँदा कति मेन्टली ह्यारासमेन्ट भयो दिदी हामीलाई, तपाईँले बुझ्नु भएको छ यो कुरा?
हो सर, एकचोटि सुन्नु न, होइन हामीले त्यो तपाईँलाई कन्भिन्स गर्न लागेको हो कि मैले।
तपाईँहरूको त यहाँ निवेदन आएर कसैको बारेमा उजुरी गरिसकेपछि त तपाईँले दुई पक्ष बोलाएर ल के हो यो कुरो भनेर छलफल यहाँ चलाएर यो कुरो नमिलेपछि तपाईँले पुलिसमा पठाउनु पर्ने होइन?
चिठी आउने बित्तिकै चाहिँ पुलिसलाई चिठी आउने बित्तिकै चाहिँ पुलिसलाई कारवाही गर भनेर चाहिँ पठाइँदैन होला क्या दिदी, कहीँ पनि पठाइँदैन होला।
होइन, पठाइने नै हो सर।
तपाईँ हेर्न
एक मिनट
अनि अर्को कुरा प्रमाण तपाईँहरूको अगाडि म पेस गर्छु, होइन?
हजुरहरू त्यसरी हामीलाई उ गर्नुपर्ने त्यस्तो छैन सर।
होइन दिदी सुन्नु न, तपाईँको अगाडि म प्रमाण पेस गर्छु।
हजुरहरूको अलिकति नेगेटिभ उ भयो क्या हजुरलाई बुझेर। हजुर
जुन प्रमाण हामीसँग प्रतिलिपि रजिस्टर कार्यालयमा उजुरी पर्यो नि, जुन प्रतिलिपि कपिराइट भनेर उजुरी गर्यो नि, कपिराइट के विषयमा भयो त ल?
उहाँहरूले यो कपिराइट हो कि होइन भनेर छलफल गर्नु पर्दैन भने क्या, किन कार्यालय खडा गरेको त?
इभन हामी सर्जक, म आफैले आफैको गर्दा कपिराइट हुन्छ?
पाँडेले पाँडेको क्यारेक्टर गर्दा कसरी कपिराइट हुन्छ?
तपाईँ भएर अनुहार देखाउँदा तपाईँलाई कपिराइट अरूले लाउन मिल्छ?
अब यसो
तपाईँ बाउको छोरो हो, तपाईँलाई अरू छिमेकीले मेरो छोरो भनेर कपिराइट गर्न मिल्छ?
सर, त्यो विषयमा पुलिसले हो भने
गरौँ,
होइन, यस्तो यस्तो होइन, यहाँ सुन्नु न, तपाईँहरूले एउटा सरकारी कार्यालय होइन त यो, सरकारी कार्यालय होइन।
हो, होइन भने होइन, उनीहरूले नि अन्याय गर्दैन के सर। हजुरहरू त्यस्तो एग्रेसिभ नहुनु के। अब हो एकदम
सर, तपाईँहरू
त्यो सुन्नु न,
100%।
म
नेगेटिभ बोल्नु
तपाईँलाई
त सुषमा दिदीको साइन गएको पत्र छ, म आफै छक्क
भएन।
कसैले आएर मेरो यो भयो भनेर, मलाई अन्याय भयो भनेर कसैले आएर कपिराइटको चाहिँ तपाईँलाई चाहिँ मुद्दा हालिसकेपछि, निवेदन लेखिसकेपछि एटलिस्ट तपाईँहरूले कहाँ कपिराइट लागेको हो के हो प्रमाण त तपाईँहरूलाई चाहिन्थ्यो होला नि त।
परेँ क्या। कपिराइट हो कि होइन भनेर त बुझ्नु पर्यो नि।
यस्तो।
अब त्यो प्रमाणित नबुझी मलाई कोहीदेखि रिस उठ्यो, मलाई कसैदेखि रिस उठ्यो, रिस उठिसकेपछि मैले यसको विरुद्ध ल्याएर तपाईँलाई मैले निवेदन हालिदिइसकेपछि तपाईँले पुलिसलाई पक्राउन लगाइहाल्नुहुन्छ।
मैले 6 माया छपकेलाई कपिराइट हाल्ने आएर
सर यहाँ एकचोटि हेर्नुहोस् त, यो ऐनको यो के अरे अध्ययन अनुसन्धान गर्ने
होइन होइन होइन, यस्तो उहाँको कुरो हजुरको कुरो नि एकदम ठिक।
ल्याउनु न ऐन, म
ऐनमा
अब तपाईँहरूलाई पटक पटक शम्भु राईको कम्प्लेन आयो, अहिले कम्प्लेन आएपछि त अब यदि कानुनी व्यवस्था छैन भने अब तपाईँहरूले फेरि कहीँ कपिराइटको निवेदन आउँदाखेरि
पढेर आएको छु। यो त तपाईँको यदि मुद्दा हो भने पो प्रहरीले हेर्छ त।
होइन, मुद्दा नचल्दै हो के
त तपाईँहरूले त्यसलाई त कमसेकम एटलिस्ट बसेर छलफल त गर्नु पर्ला नि,
कपिराइटै अर्काको चिजलाई कपिराइट लाग्छ
मुद्दा चाहिँ सर
होइन सर?
यस्तो हजुरहरूले एक
अदालतमा गएपछि मुद्दा भनिन्छ।
सर?
मिनट
हजुरलाई म त्यो विषय जानुभन्दा अगाडिको कुरो भन्छु, यो विषय कपिराइट हो कि होइन त भन्ने कुरो अनुसन्धान पहिला कपिराइट यो कार्यालयले गर्नुपर्ने हो कि होइन सर?
अगाडिको होइन, त्यो अधिकारै हो तपाईँ गर्नु होइन होइन, यस्तो हजुरले भने ठिक हो, गर्नुपर्ने हो, तर
यो त सरकारी कार्यालय, तपाईँ हामीले तिरेको ट्याक्स खाएर तलब खाएर बस्नुभएको कर्मचारी हो। रगत पसिना बगाएर घोक्रो सुकाएर दिनरात नभनी मिहिनेत गरेर कलाकारिता गर्ने हामी, अनि अर्काले आएर हाम्रो कुरालाई कपिराइट भनेर हाल्दाखेरि यो कपिराइट हो कि होइन भनेर छानबिनै नगरिकन हावातालमा तपाईँहरू चल्दिने त दाइ।
यसो हो कि सर, उता अनुसन्धान गर्ने पुलिसले भएको भएर उता पठाइदिया भयो।
छानबिन गर्ने अधिकार भाइ हामीलाई
होइन सुन्नु
उहाँहरूले हो कि होइन भनेर
छैन क्या,
पुलिसले यहाँ किन पठायो
न, त्यसो भए
हामीलाई सोध्नु पर्छ।
त हामीलाई?
प्रतिलिपि रजिस्टरको कार्यालय चाहिँ जस्ट एउटा निवेदन बुझ्न मात्रै खडा गरिया हो।
होइन होइन सर, हाम्रा अरू पनि काम छन्, हाम्रा
हाम्रो अरू पनि काम
अनि
जनचेतनामूलक काम गर्ने
छन्।
मेरो क्यारेक्टरको कपिराइट मेरो हो भनेर अर्को मान्छे आयो भने यो मान्छेको चाहिँ योसँग कपिराइट छ कि छैन, त्यस्तो हो कि होइन भन्नुपर्छ
रचनाकर्ता छ नि।
अनुसन्धान गर्ने, तहकिकात गर्ने, मुद्दा दायर गर्ने सबै काम पुलिसको गर्ने हो सर।
कि पर्दैन? म यहाँ अस्ति नै पनि आएको छु, जिग्री भन्ने क्यारेक्टर मेरो हो, तपाईँ हुनुहुन्थ्यो,
मलाई दिनु भएन तपाईँहरूले,
हामीले निवेदन दिएपछि हामीले पठाउनै पर्छ सर, हामीले पठाउनै पर्छ।
तपाईँहरू हुनुहुन्थ्यो क्या दुईजना, उहाँ हुनुहुन्थ्यो, उहाँ दुईजना हुनुहुन्थ्यो। सुन्नु है सर, जिग्री भन्ने क्यारेक्टर मेरो हो, जिग्री भन्ने क्यारेक्टरको चाहिँ कपिराइट ममा हुन्छ, मलाई यो कानुनी डकुमेन्ट चाहियो, कहाँबाट पाइन्छ भन्दा यहाँबाट दिन मिल्दैन भन्नु। नेपाल सरकारको कुन संस्थाले दिने हो यो क्यारेक्टरहरूको कपिराइट? जबकि सिर्जना मैले गरेको, म बोल्छु, मैले गेटअप लगाएको हुँ, मेरो हो भनेर मलाई कानुनी डकुमेन्ट चाहियो कि यहाँ सोधेको थिएँ मैले, भाइ साँच्ची छ, मिल्दैन यहाँबाट लिन मिल्दैन भन्नुभयो।
मिल्दैन भन्नुभयो त्यतिखेर भाइले।
कहाँ प्रतिलिपि रजिस्टर कार्यालयले नै कपिराइट दिन मिल्दैन भने दिने चाहिँ कसले हो?
तर यस्तो रहेछ, हामीले यस्तो हो कि सर, अब हजुरहरूको मिडियाहरूले त सहकार्य
मेरो चिजको सुरक्षा कसले गरिदिने हेर्नुहोस् न,
मेरो सिर्जनाको सुरक्षा कसले गर्ने हो त?
भइरहेको होइन।
तपाईँहरूको कसरी सुरक्षा पुलिसले गर्छ नि?
पुलिससँग गएर मैले कानुनी डकुमेन्ट दिनु भन्नु जिग्रीको क्यारेक्टरको?
उनीहरूले मिलाउने सर, मिलाउने, उनीहरूले सोधपुछ गर्ने,
होइन होइन, हजुर उनीहरूले प्रमाण हेर्छन् सर।
त्यो त मुद्दै पुगेर यसलाई कारवाही गर भनिसकेपछि त पुलिसले बोलाउनु त जायज कुरो हो, त्यसलाई अन्यथा लिएकै छैन।
हजुरहरूलाई त्यो गर्ने काम उसको हो क्या।
हामी हिजो पुलिसको चिफ साहबसँगै बसिसकेपछि प्रतिलिपि रजिस्टर कार्यालयले छलफल नगरिकन पठाउनु हुँदैन थियो, तपाईँहरूलाई बोलाउनु पर्थ्यो यो उजुरी परेपछि। हामीलाई त सिधै कारवाही गर भनेर चिठी पठाइरहेछ। अब एकचोटि तपाईँहरू त्यहीँ जानुहोस्, किनभने एउटा सरकारी कार्यालयले हामीलाई कारवाही गर भनेर पठाइसकेपछि त हामी पुलिस हौँ, कारवाही अगाडि बढाउनुपर्छ।
यो हामीले निवेदनै बुझ्न नखोजेको, तपाईँहरूको बारेमा हामीलाई थाहा छ।
तर उहाँहरूले किन पठाउनु भयो, हामी नै यहाँ चकित परिरहेछौँ भनेपछि यहाँ आएको हो क्या।
निवेदनै बुझ्न नखोजेको, हामीलाई एउटा सरकारी कार्यालयले कारवाही गर भनेर पठाएपछि हामीले कारवाही गर्न बाध्य भएर तपाईँहरूलाई बोलाएको हो भन्नुभयो। हामी टुवा पऱ्यौँ।
त्यो सोधपुछ र
हामीसँग भएको प्रमाण,
सर
अनुसन्धानको लागि गया हो
हामीसँग भएको, सुन्नु न,
तपाईँहरूलाई मात्रै पठाएको छैन कि, हामीले चाङ हेर्न सक्नुहुन्छ, निवेदन ल्याउँ कति छन् हामीले पठाएको पुलिसमा।
तपाईँहरूलाई पनि।
हाम्रो कामै त्यही हो सर।
हामीसँग भएको, मैले मात्र भन्न खोजेको दिदीलाई के हो भने कपिराइट भनेर जसको सम्पत्ति जसले आएर अर्काको, जस्तै मेरो अधिकार क्षेत्रभित्र रहेको कुरालाई अर्कोले आएर निवेदन दिएको भरमा तपाईँहरू केही बुझ्दै नबुझी पुलिसले चिठी लेख्ने।
त्यो त हजुरले हाम्रो हो भनेर उता अब हजुरले भन्नु पर्यो नि त, बोलाएको ठाउँमा यो यसरी यसरी हो।
त उता बुझाइसक्यौँ हामीले, उताबाट किन यहाँ
त्यसो भएपछि केही
बुझाउनु पर्यो नि त।
पठायो त?
हजुरको कुरो पनि एकदम ठिक हो, सब छलफल गराएको भए पनि हुन्थ्यो।
हजुर अब हामी
कसैले आएर निवेदन हाल्छ भनेदेखि
हो यहाँको
हो सर, हो
त्यो सही हो, गलत हो, के हो, कसो हो, यो जसलाई जसको विरुद्ध चाहिँ उसले चाहिँ दोषी बनाएर उसले चाहिँ निवेदन हालेको छ त्यसलाई चाहिँ अब चाहिँ कानुनी कारवाही गर्न उचित छ कि छैन त्यतिसम्म त बुझ्न सकिएला नि त।
कुरो यो त्यो
यसो हो सर, यो
सकिँदैन भनेदेखि त कानुनी चाहिँ व्यवस्था गर्नु पर्यो नि त।
अब हो, यो कानुनमा यो लुप होल भएको भएर अब अहिले यो संशोधन हुँदैछ सर। हजुरले भने बोली ठ्याक्क त्यसमा आउँछ। अब यसमा चाहिँ कार्यालय, यो कार्यालयले पनि छानबिन गर्ने भन्ने अधिकार प्राप्त भएपछि यहाँहरूको भनाइ ठिक। यसै गरी हामीले पनि होइन गुनासो गर्न पाइन्छ, गर्न नै पर्यो।
हाम्रो हजुरहरूसँग गुनासो केही पनि होइन सर। हाम्रो गुनासो के भने तपाईँहरूले प्रोग्राम हाम्रो हेर्नु भएको छ, जिग्रीको पाँडेको भन्ने चिन्नु भएको छ।
हामीले ड्युटी नै निभाएको हो क्या। हामीले
यी पात्र न मिडियाहरूले हामीलाई पाँडे बन, दौरा सुरुवाल त योला, यो आवाज बोल, यसरी गर, पात्रको कहिले उसँग अधिकार हुन्छ?
चिठीलाई अलिकति गलत किसिमले
यहाँ के लेखेको छ भने श्री महानगरीय प्रहरी परिषद टेकु उपरोक्त सम्बन्धमा मिडियाबाट अख्तियार प्राप्त निवेदक सृष्टि श्रेष्ठले यस कार्यालयमा दिनुभएको प्रतिलिपि अधिकार हनन बारेको सक्कलीको यसमा संलग्न छ।
यो त सरासर एउटा अन्यायपूर्ण काम हो नि त हाम्रो लागि त। यो
उक्त निवेदनको मागमा कारवाही गरिदिनु हुन थाहै नपाइकन अनुसन्धान गर्ने कारवाही गरिदिनु भन्ने अधिकार चाहिँ तपाईँहरूलाई छ।
हामी चोरेर भएको चोर हो यो देशको सम्मानित कलाकारिता गरेर बसेको मान्छे।
कारवाही गरिदिनु हुन भन्ने अधिकार चाहिँ तपाईँहरूलाई दिएको छ त,
त्यसमै पनि सुन्नु न एकछिन, तपाईँले त्यसमा पनि यस्तो यस्तो यो संस्थाबाट यो किसिमको चाहिँ कपिराइटको
गरी पाऊ होइन सर।
हेलो
चाहिँ निवेदन पऱ्यो, उजुरी परेको कारणले गर्दाखेरि कपिराइट हो होइन
हजुर हजुर अनुज सर,
भन्न सक्नुहुन्छ होला नि त।
बुझेर अनिखेर तपाईँहरूले अनुसन्धान अगाडि बढाइ पाऊँ भनेर पठाउनु पर्ने।
म यहाँ अलिकति
तपाईँले त डाइरेक्ट कारवाही भन्नुभएको छ
सिधै कारवाही
कपिराइटको कार्यालयमा
त।
गर्नु भनेर लेखिदिनु भएको छ।
छु सर, यहाँ आउनु। म आफैले आफैको गर्दा कपिराइट हुन्छ?
पाँडेले पाँडेको क्यारेक्टर गर्दा कसरी कपिराइट हुन्छ?
तपाईँ भएर अनुहार देखाउँदा तपाईँलाई कपिराइट अरूले लाउन मिल्छ?
अब यसो
तपाईँ बाउको छोरो हो, तपाईँलाई अरू छिमेकीले मेरो छोरो भनेर कपिराइट गर्न मिल्छ?
कुमार कटेल जिग्रीले जिग्रीको भूमिका निर्वाह गरे, कसो कपिराइट हुन्छ यो?
2012मा मैले यो कार्यक्रम गरेको छु, उहाँहरूसँग 2014मा गरेको छौँ हामीले। कसरी उहाँको कपिराइटमा भयो त यो?
कपिराइट कार्यालय किन बनाएको त यो? छानबिन गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन
कपिराइट हो होइन
हजुर हजुर अनुसार
भन्न सक्नुहुन्छ होला नि त।
बुझेर अनिखेर तपाईँहरूले अनुसन्धान अगाडि बढाइ पाऊँ भनेर पठाउनु पर्ने, तपाईँले त डाइरेक्ट कारवाही
म यहाँ अलिकति
कारवाही
भन्नुभएको छ त।
कपिराइटको कार्यक्रम छ सर, यहाँ आउनु।
गर्नु भनेर लेखिदिनु भएको छ।
चिठीलाई अलिकति गलत किसिमले।
यहाँ के लेखिएको छ भने श्री महानगरीय प्रहरी परिसर टेकु उपरोक्त सम्बन्धमा मिडियाबाट अख्तियार प्राप्त निवेदक सृष्टि श्रेष्ठले यस कार्यालयमा दिनुभएको प्रतिलिपि अधिकार हनन बारेको सक्कलीको यसमा संलग्न छ।
यो त सरासर यो त अन्यायपूर्ण काम हो नि त हाम्रो लागि त यो।
उक्त निवेदनको मागमा कारवाही गरिदिनु हुन थाहै नपाइकन अनुसन्धान गर्ने कारवाही गरिदिनु भन्ने अधिकार चाहिँ तपाईँहरूलाई छ।
हामी चोरेर भएको चोर हो यो देश। डाइरेक्ट पुलिसलाई ल यिनीहरूलाई पक्राउ गरेर आवश्यक कारवाही गर्नु हुन भनेर टेकुलाई चिठी लेख्नु मिल्छ हजुरले?
यस्तो भयो। यहाँ सुन्नु।
यो त सरकारी कार्यालय, तपाईँ हामीले तिरेको ट्याक्स खाएर तलब खाएर बस्नुभएको कर्मचारी हो।
कार्यालय हो गर्नु होइन होइन, यस्तो हजुरले।
भोक्रो सुकाएर दिनरात नभनी मिहिनेत गरेर कलाकारिता गर्ने हामी, अनि अर्काले आएर हाम्रो कुरालाई कपिराइट भनेर हाल्दाखेरि यो कपिराइट हो कि होइन भनेर छानबिनै नगरिकन हावातालमा तपाईँहरू चल्दिने त दाइ।